कोरियाको विभिन्न पसलहरूमा, दोकानहरूमा, बजारहरूमा यस्तो किसिमको छङ्गपहरू एकदमै बेचिरहेको हुन्छ, किनकि जाडो छ हिजो आज होइन, र यो सस्तोमै पाउँछ होइन। मैले जम्मा मानवान तिरेको होइन। कस्तो यो बाक्लो हेर्नु, अनि कति राम्रो न्यानो हुन्छ कि बाहिर हिँड्दाखेरि, जसले कि हामीहरूले भनौँ न हातलाई चाहिँ खल्तीभित्र हाल्नु आवश्यकता छैन। र तपाईँहरूको कम्पनीतिर कतिपय सिनियरहरूले भन्नुभयो होला होइन, पहिलातिर पछितिर अथवा हिजो आज त हाम्रो कम्पनीतिर भनेकै छ, अब कतिपयले नभनेको होला। अब न्यु कमर्सहरूको लागि चाहिँ म एउटा जानकारी सेयर गर्न गइरहेको छु यो भिडियो मार्फत। जस्तै थाहा नै छ होइन, बाटो बाटोमा बरफ जमेको, कतिपय बाटोहरू चिप्लिरहेको अवस्था छ होइन, एन्ड तलाउ समेत होइन, बगिरहेको खोला समेत जमिरहेको अवस्था हुन्छ। सो तसर्थ के हुन्छ भन्दाखेरि जाडो लागेर हामीले चाहिँ खल्तीमा हात हाल्यो भने चाहिँ त्यो चिप्लेर इम्ब्यालेन्स भएर ब्लङ्गै लड्ने केसेसहरू चाहिँ हुन्छ, भएको पनि छ है। सो तसर्थ तपाईँहरूले यस्तो किसिमको छङ्गापहरू प्रयोग गर्नु होइन, हातमा नहाल्नु होइन, खल्तीमा हात नहाल्नु, ताकि अलिकति लडखडायो, इम्ब्यालेन्स भयो भने तपाईँले चाहिँ आफूलाई सम्हाल्न सकुन् भन्न चाहन्छु। त्यही हो मैले जानकारी गराउन चाहेको। अनि तिमीहरू चाहिँ के रिप्लाई गरे त, नमजेमान म थियो भन्दाखेरि चाहिँ फ्याङ्गने खायो अरे, एकजनाले फेरि इलाने अरे, नमजेमान थाहा चल्छ भन्नुपर्छ के रिप्लाई त्यस्तो पो दिने त। एनिवे सबैजनालाई यही भन्न चाहन्छु होइन, छङ्ग प्रयोग गर्नुहोस् अनि हात खल्तीमा नहाल्नुहोस्, मजाले चाहिँ यो सुरक्षित तरिकाले चाहिँ यो सर्दीमा समय बिताउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।